नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरे। नेपालको राजनीति बडा अप्ठ्यारो ढङ्गबाट अघि बढिरहेको छ। प्रधानमन्त्रीका अभिव्यक्तिहरू हेर्ने हो भनेदेखि र राजनीतिक दलका नेताहरूको अभिव्यक्ति सँगै क्रियाकलाप पनि हेर्ने हो भनेदेखि हामी कुन दिशातर्फ अघि बढिरहेका छौँ भनेर ठम्याउनको लागि निकै कठिन कठिन हुन थाल्दछ। असोज 3 गते संविधान जारी भइसकेपछि मुलुककै लागि एउटा कार्यभार थियो कि संविधानको कार्यान्वयन गर्नुपर्ने, तर संविधानको कार्यान्वयन गर्नुपर्ने विषयमा एकातिर पन्छाएर प्रमुख दलहरू सरकार निर्माण गर्ने, त्यसपछि अर्को सरकार निर्माण गर्ने यो श्रृङ्खलामा फेरि अघि बढिसकेका छन्। संविधान कार्यान्वयनले खास ढङ्गबाट प्राथमिकता पाइरहेको छैन र यो नपाउँदाखेरि अहिलेको हाम्रो नेपालको राजनीतिक अवस्था यस्तो तरल बनिदिएको छ कि जसले एउटा दिशा पक्रन सकिरहेको छैन। अब जानुपर्ने थियो कता, यो गइरहेको छ कता? अनि हरेक समय राजनीतिक परिवर्तनपछि यस्तै खालको अलमल, यस्तै खालको अन्यल किन भइरहन्छ? राजनीतिक नेतृत्वमा यो सुझबुझ नभएर हो कि अथवा यसको पछाडि अरू केही आन्तरिक या बाह्य कारणहरू छन् जसले हाम्रो राजनीतिक नेतृत्वलाई अघि बढ्नको लागि सधैँ छेकबार लगाइरहन्छ अथवा छिर्के लगाइरहन्छ? यसको पछाडिका कारणहरू के के छन् त? आज मूलत यस विषयमा हामी बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर लोकराज बराल। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब हामीले चाहिँ छ नि डाक्टर साहब, जहिले चाहिँ के भनिरहन्छौँ भने हाम्रो नेताहरूले भने पनि सुन्छौँ हामी, कतिपय मानिसहरू भनिरहन्छन् कि हामी राजनीतिक सङ्क्रमणमा छौँ भनेर। 7 सालदेखि आज हामी यो 72-73 सालसम्म पनि राजनीतिक सङ्क्रमण छ भनेर एउटै वाक्य जुन दोहोऱ्याइरहन्छौँ, अब पनि छुट छ यो वाक्य दोहोऱ्याइरहनको लागि?
अब छुट नहुनुपर्ने हो। संविधान त्यत्रो जनताले, जनताका प्रतिनिधिले भनौँ, संविधान सभाले अनुमोदन गरेको, मतलब टेक्निकल्ली अनुवाद गरेको, अनुमोदन भएको संविधान भनौँ, 90% भन्नुहुन्छ उहाँहरू, सङ्ख्याको हिसाबले अनुमोदन भएको संविधान आइसकेको। अब त्यसमा पनि अब दोधारे नीति, हाम्रो मनस्थितिमा स्थायित्व आउनुपर्ने हो, यसलाई अगाडि बढाउने कुरामा सबैले लाग्नुपर्ने हो। तर तपाईँले भने जस्तो चाहिँ 7 सालपछि सधैँ नै यो अस्थिर मनस्थितिले हामीलाई पिरोलेको छ। पहिले राणाको शासनमा पनि अस्थिरता त हुन्थ्यो, दरबारभित्र लडाइँ हुन्थ्यो, काटमार हुन्थ्यो, दाजुभाइको मारमार हुन्थ्यो, अनेक हुन्थ्यो, षड्यन्त्र हुन्थ्यो, त्यहाँ अस्थिर थियो। तर भए पनि व्यवस्था जुन रेजिम, राणा रेजिम जुन थियो त्यो चाहिँ स्थिर थियो, स्टेबल थियो। 104 वर्षसम्म मानिलिउँ स्थिर थियो। को प्रधानमन्त्री हुने, को फलानु हुने, यस्ता कुराहरूमा कलह भए पनि त्यो व्यवस्थाको हिसाबले, रेजिमको हिसाबले त्यो स्थायी थियो।
उनीहरूको दरबारभित्र केही षड्यन्त्रहरू हुन्थ्यो होला, अनेक हुन्थ्यो होला, तर बाहिर देखिँदाखेरि चाहिँ एउटा
भन्थ्यो, बाहिर देखिँदाखेरि त्यही नै व्यवस्था छ। 104 वर्ष जङ्गबहादुरले खडा गरेको व्यवस्था मोहन शमशेरको पालासम्म त्यही नै भयो भन्नु मान्नु पर्यो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने अब सधैँ अस्थिरता छ। संविधान सभाको लागि घोषणा गरियो त्रिभुवनद्वारा, होइन? त्यो घोषणा भन्दा नभन्दा 9 महिना सरकार, अन्तरिम सरकार खत्तम भयो। अनि विश्वेश्वर प्रसाद र मातृका प्रसादको दुईटा कोइराला ब्रदर्सको दाजुभाइको झगडा सुरु भयो। त्यसो अनि अब संविधान सभाको कुरा बिस्तारै दरबारले फिर्ता गर्दै गएर हामीमै अधिकार निहित छ भनेर त्रिभुवनकै पालामा घोषणा भयो। त्यो त्यहाँ सुरु भइसक्यो, अस्थिरताको बिउ त्यहाँ सुरु भइसकेको छ। अनि हामीमा निहित सबै अधिकार भनेर फिर्ता लिएका छौँ भन्ने भयो।
अधिकार चाहिँ फिर्ता लिएका छौँ।
संविधान सभाको कुरा टरेर गयो। अनि राजा महेन्द्रको पालो आयो, उहाँले पनि सबै सल्लाहकार परिषददेखि लिएर टङ्कप्रसाद, केआई सिंह, सुवर्ण शमशेरसम्म भनौँ अध्यक्ष बनाइयो र आफ्नो आफ्नो टर्ममा आफूले भनेपछि, आफू सवरण सत्ता सम्पन्न भएपछि संविधान सभाले त सवरण सत्ता सम्पन्न जनतालाई बनाउँथ्यो, तर राजाले आफै सवरण छु भन्ने जब फुल्ली उनलाई पक्का विश्वास भएपछि 15 सालमा चाहिँ एउटा 5 जनाको समिति बनाएर संविधान बनाइयो। अब त स्थायित्व भयो, अब चुनाव हुने भयो। त्यो संविधान अन्तर्गत राजाले दिएको भए पनि त्यो संविधान पूर्ण लोकतान्त्रिक थिएन, किन सवर्ण सार्वभौम सत्ता चाहिँ दरबारमै थियो, राजामै थियो। उनले दिए नि त महेन्द्रले आफूले ममा भएको अधिकार भनेर तपाईँले संविधान हेर्नु भने त्यो 7 सालको सबै मेटिँदै मेटिँदै आएर उनले पावर आफ्नो हातमा लिइसकेपछि पुरा विश्वास भएपछि संविधान दिए। त्यो पनि नेपाली कङ्ग्रेस कम्युनिस्टहरू सबैले अब यही भए पनि मानौँ भनेर चुनावमा भाग लिए। अब 18 महिनामा त्यो पनि सही भएन, दुई तिहाई आयो भएको गभर्मेन्ट फेल गर्यो।
गयो।
लु नि त अब फेरि पञ्चायतमा राजाको व्यवस्था आयो, अब त निर्दलीय पञ्चायती व्यवस्था भन्न थाले, स्थायित्व आयो भनेको कहाँ स्थायित्व? यो पनि त्यहाँ पनि सङ्क्रमणकाल आएको 22 दिनमा पुस 1 गते भएको 22 दिनपछि पुस 22 गते विश्वबन्धु थापा त्यही बेला गृहमन्त्री मन्त्रीले भाषण के गरे भनेदेखि अब चाँडै पार्टीका झन्डाहरू देख्न पाइनेछ भन्यो। एकातिर चाहिँ कु गरेर पार्टी व्यवस्थालाई सिद्ध्याइयो, अर्कोतिर चाहिँ अब चाँडै पार्टीका झन्डा देखाउने, यो के हो यो हेर्नु न परस्पर विरोध कखन।
पार्टीहरूलाई बन्देज लाउने कन्फ्युजन।
अनि त्यसबाट हुँदा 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 राजा अल्मलिरहेको थिए, मैले यत्रो काम गरेँ कहीँ के गरेँ भन्ने थियो। बिस्तारै बिस्तारै ए यो त टिकाउन सक्ने रहेछ भनेर 4-5 वर्षपछि फेरि सन् 1967मा गएपछि अब पक्का विश्वास भयो यो व्यवस्था अब चल्छ भन्ने खालको गरेर अनि संशोधन गरे, संशोधन गराइयो। संशोधन कस्तो गराइयो भने प्रधानमन्त्री प्रणाली ल्याइयो, सारा गरियो, अनेक किसिमको त्यसमा ठुलो परिवर्तन भयो। अनि फेरि त्यति हुँदाहुँदै एक वर्षपछि फेरि गाउँ फर्क जस्तो फेरि वान पार्टी डिक्टेटर प्रणाली जस्तो गाउँ फर्कको घोषणा भयो राजा महेन्द्रकै पालामा। निर्दलीय भन्ने शब्द फेरि प्रयोग भयो। त्यति बेला अल्टरनेटिभ बिनाको विकल्परहित व्यवस्था भन्ने, यो पहिले विकल्परहित भनेको थिएन। 7 साल तपाईँले 17 सालदेखि 7 वर्षसम्म विकल्परहित व्यवस्था भनिएको थिएन। अब यो व्यवस्थाको विकल्प छैन भनेर राष्ट्रिय पञ्चायतलाई सोधे जस्तो गरियो। सोधेपछि अनि राष्ट्रिय पञ्चायतले चाहिँ सरकार यो सरकारको शिरोधार्य छ, यो व्यवस्था विकल्परहित छ यहाँ त्यहाँ भनेर भनेपछि राजाले यो विकल्परहित व्यवस्था घोषणा गरे होइन। अस्थिर हेर्नुहोस् न, त्यति भयो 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 1975मा गएर अनि त्यसपछि संशोधन गर्ने राजा महेन्द्रकै पालामा केही परिवर्तन गर्ने, अलिकति लोकतान्त्रिक केही कुराहरू दिने भन्दा भन्दै राजा महेन्द्रको मृत्यु भयो भन्छन् धेरैले दरबारका मान्छेहरू। त्यस पछाडि हुँदा वीरेन्द्रको भयो, फेरि गाउँ फर्क चाहिँ वान पार्टी जस्तो भएर आइदियो, एकदलीय जस्तो भएर आइदियो। किन इन्डियामा चाहिँ इमर्जेन्सी लागेको हुनाले यहाँ पनि त्यसको प्रभाव पर्दैन भन्ने, जहाँ इन्डियामा जे हुन्छ त्यसको प्रभाव परिहाल्दो रहेछ। इन्दिरा गान्धीले इमर्जेन्सी लगाउने बित्तिकै संसदीय व्यवस्था त अभाव सिद्ध भएको ठिकै रहेछ त, हामीले गरेको बाटो त ठिकै रहेछ त भनेर उनीहरूले त्यसबाट पाठ पढ्यो। फेरि 1950मा गएर तपाईँले दोस्रो संशोधन हेर्नुभयो भने पुरा अब कुनै चुनाव छैन, कम्पिटिसन छैन, सबै सर्वसम्मति गरेर ल्याउने भनियो होइन। गाउँ फर्क वान पार्टी भयो, उसैले चाहिँ टिकट दिने पञ्चलाई मात्रै, जसले पञ्चायत व्यवस्था मान्छ उसलाई मात्रै, अरूलाई विरोध, टोटल वान पार्टी डिक्टेटरसिप जस्तो भइदियो। त्यसमा पनि चुनाव भनेको त काहीँ पनि छँदै छैन। अब हुँदा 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 विद्यार्थी आन्दोलन भयो, फेरि जनमत सङ्ग्रह घोषणा भयो, फेरि adult franchise, direct elected prime minister भनौँ न, प्रधानमन्त्री छान्ने, उही संसदीय व्यवस्थाका फेरि ल्याइयो होइन। तिनवटा प्रावधान भनियो जनमत सङ्ग्रहमा राजाले सुधारिएको पञ्चायतमा। त्यस पछाडि त्यो पनि टिकाउ भएन। त्यो त्यहाँ आएपछि पञ्चले जितेपछि, पञ्चायत व्यवस्थाले जितेपछि फेरि पर विवाद भयो सुरु भयो। सूर्यबहादुर थापालाई निकालियो, अनेक भयो, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर फलानु मारामार भयो, हरेक भयो। अनि 46 सालको आन्दोलन भयो। त्यति बेला सबै पञ्चले पनि भित्रभित्र साथ दिए। अब त्यसो भए तपाईँले घटनाचक्र हेर्दा कहिले चाहिँ स्थिरता आएको त?
7 सालदेखि अहिलेसम्म हेर्दै आउँदाखेरि
अहिले हेर्दाखेरि अहिले आएर त भयो होला भनेको त
भन्दाखेरि एउटा रेजिम चाहिँ पञ्चायत, एउटा निर्दलीय पञ्चायत भन्ने चाहिँ रहिरह्यो, तर त्यो ब्यानरभित्र पनि तपाईँको स्थिरता चाहिँ रहेन,
स्थिरता रहेन नि, त्यहाँ पनि रहेन। अहिले आएर त रहनुपर्ने चुनाव 46 सालको भयो, 46 सालको संविधान आयो।
अहिले पनि रहेन। तर एउटा कुरा नि डाक्टर साहब यहाँनिर मैले जान्न खोजेको, म त्योभन्दा अलिक अगाडि एउटा कुरा चाहिँ भन्न चाहेँ। जस्तो 7 देखि 17 त्यति बेला राजा थिए अनि प्रजातान्त्रिक व्यवस्था भनियो, प्रधानमन्त्री कार्यकारी भए आए, त्यसपछि पञ्चायत एब्सोल्युट लिडर आफै राजा भए, त्यसपछि 46मा प्रजातन्त्र पुनर्स्थापना बनियो, त्यति बेला पनि राजा संवैधानिक रूपमा रहे, फेरि राजाले हामीमा रहेको अधिकार आफैले लिइबक्सेका छौँ भने फेरि लिए, अहिले गणतन्त्र आयो। त्यति बेला त अस्थिरताको जग एकछिनलाई मानिनु, राजा थिए भनेर एकछिनलाई मानिदिनु भने अहिले त कोही पनि छैन।
अहिले राजा छैनन्, तर कस्तो भइदियो भने यो पार्टीहरू पहिले अलिकति नेपाली कङ्ग्रेस एउटा यो एक्लो पार्टी थियो जसले चाहिँ दुई तिहाई ल्यायो पहिले सुरुमा, 46 सालमा पनि चुनाव जित्यो। ए अलिकति अब अहिले पार्टी कस्तो भइदियो भने अनि हाम्रो व्यवस्था कस्तो, हाम्रो भारतको भन्दा धेरै फरक छ। हाम्रो यहाँको होल ऐतिहासिक परिप्रेक्ष्य पनि फरक छ, पोलिटिकल डेभलपमेन्टको विकासक्रम पनि फरक छ। त्यस कारणले तुलनै गर्दा अमेरिका, युरोप, फलानु भारत भन्ने हामी तुलनै गर्नु हुँदैन।
हाम्रो
हाम्रो सन्दर्भ नै फरक छ, यहाँको राजनीति नै फरक छ, राजनीतिक पृष्ठभूमि भएका पार्टीहरू फरक छन्, उनीहरूको ब्याकग्राउन्ड के हो, कुन धरातलबाट आएका हुन्।
एकदमै फरक।
चाहे अहिले खड्ग ओलीजीको पार्टी भन्नुहोस्, एमाले, म झापाकै मान्छे हुँ। 27 साल 28 सालमा टाउको कट्टा आन्दोलनहरू भएको, झापामा झापाली आन्दोलन भएको, मान्छे मार्ने, के अरे क्लास एनिमिजहरूलाई, वर्ग शत्रुहरूलाई खतम पार्ने भनेर आन्दोलन सुरु भयो, कति मान्छे मारिए त्यहाँ होइन, झापामा झापाली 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 भनियो। अब त्यो त्यसको पनि त्यो पनि अस्थिर हुँदै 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 आएर जब जन्म सङ्ग्रहताको आइसक्दा उहाँहरूले परिवर्तन गरेर त्यति बेला पनि उहाँहरू यो व्यवस्था, दलीय व्यवस्था, संसदीय व्यवस्था मानेमा हुनुहुन्थेन। नेपाली कङ्ग्रेसले जित्नु भनेको उयो राजाले जिते जस्तै हो, एउटा बाघ चाहिँ उहाँहरूले लेखा प्याम्पलेट भनेको, एउटा बाघ चाहिँ अगाडिको ढोकाबाट निस्किन्छ, अर्को बाघ चाहिँ पछाडिको ढोकाबाट पस्छ भने जस्तै त्यो केही फरक पर्दैन भनेर उहाँले त्यो त्यति बेला जन्म सङ्ग्रहलाई समर्थन गरेकै होइन। खालि हाम्रो के अरे यो मनमोहन अधिकारी चाहिँ अलिक मोडरेट हुनु त्यति बेला, उहाँको पार्टी त सानो पार्टी थियो, यो एमालेको धरा पछाडि नै भयो, एकीकृत त पछाडि नै भयो मदन भण्डारी आएपछि।
पछाडि भयो यता 47 ओ
त्यस कारणले त्यो भयो। उहाँहरू पनि यस्तो अस्थिरै हो, सङ्गठनात्मक रूपले पनि अस्थिरता छ, सैद्धान्तिक रूपले पनि अस्थिरता छ। कुन धरातल, कुन माओइस्ट आन्दोलन, रेभोल्युसन टाउको काटेर लडाइँ गरेर ल्याएको व्यवस्था, त्यस्तै अहिले माओइस्ट 10 वर्ष कुन कुन ब्याकग्राउन्डबाट आए, अहिले कहाँ गएर मिसिएका छन् तपाईँ हेर्नु न। नेतृत्वको ओरिएन्टेसन हेर्नुहोस्, सङ्गठनात्मक स्वरूप हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, त्यो राजनीतिक विकासक्रम इन्क्रिमेन्टल ग्रोथ गर्ने उनी छैन। अनि अर्को कुरा, अब यो डेमोक्रेटिक पार्टीहरू, लोकतान्त्रिक पार्टी भन्ने नेपाली कङ्ग्रेस जस्तो पार्टी, मेन पार्टी त्यही नै हो अहिलेसम्मलाई, त्यसभित्र पनि व्यक्तिवादीको टकराव भयो, व्यक्तिवादको एउटा हाबी भयो, एउटा व्यक्तिले अर्को व्यक्तिलाई टोलरेट नगर्ने, गिरिजा प्रसाद, गणेशमान भट्टराई के बिचमा सुरु भयो, लडाइँ सुरु भयो।
हाबी पनि भयो।
46 सालको जब चुनाव हुने बित्तिकैदेखि कि गिरिजा प्रसादलाई निकाले, तिन महिनाको म्याद गणेशमानजीले दिनुभयो कि उहाँ 3 महिना, अनि गिरिजा प्रसादले भेट्दाखेरि हामीलाई नै भने कि उहाँ म त म्यादी प्रधानमन्त्री हुँ, सिंहदरबारको ढोकामा छिर्दाखेरि म 3 महिनाको त हो नि भन्ने मलाई त्यो लाग्छ भन्नु। मलाई भने अस्थिरता हेर्नुहोस् न, इलेक्टेड गभर्मेन्ट छ, मेजोरिटी लिएर आयो, त्यो अस्थिर मानसिकता, यो it is on record, prime मिनिस्टरले हामीसँगै भनेको सबैले भनेको कुरा हो। त्यस कारणले तपाईँ अहिले पनि अहिले आएर हेर्नुहोस् तपाईँ
अब यसको पछाडिको कारण चाहिँ के त डाक्टर साहब? अब अस्थिरता र द्वैत मानसिकता अथवा तपाईँले अघि भनिहाल्नुभयो एउटा सिद्धान्तमा पनि
पछाडिको कारण नम्बर वान हाम्रो नेताहरू, कुनै पनि नेता, कुनै पार्टीको नेता, अब यो यी कम्युनिस्टहरू त पछि आयो, कम्युनिस्ट त पुष्पलालजीको कम्युनिस्ट पार्टी त सानो थियो, त्यो कुरै भएन होइन, अहिलेको त कुरै भएन। त्यो के भनेदेखि 7 सालपछि नै हामीले संस्थागत विकास गर्ने आन्दोलन त गऱ्यौँ, परिवर्तन त गऱ्यौँ, त्यसलाई संस्थागत गर्ने काममा हामीहरू कहिले पनि ध्यान दिएनौँ। झगडा सुरु भयो, व्यक्तिवादी झगडा, विश्वेश्वर प्रसाद भर्सेस मातृका प्रसाद कोइराला, त्यो झगडा त्यहाँबाट सुरु भयो। अनि राजाले मौका पायो, दुईजनाको झगडा देखेपछि ए भनेपछि अनि मातृकालाई बनाइदिए, ऊ मातृकालाई बनाएपछि प्राइम मिनिस्टर बनाए, अर्को दोस्रो पाल्टो पनि बनाइदिए। तर अनि भयो आफू सबभन्दा पहिलो कारण राजनीतिक दलभित्रको कलह, नेपाली कङ्ग्रेसभित्रको कलह, त्यसले संस्थागत गर्नलाई हेल्प गरेन, मद्दत गरेन।
आन्दोलन पछिको उपलब्धिलाई संस्थागत गर्नमा
अन्त 7 सालको आन्दोलनपछि त्यो चाहिँ 9 महिनामा त्यो अन्तरिम सरकार सकियो। विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले राणासँग मोहन शमशेरसँग टक्कर पर्यो, उहाँले छोडिदिनु भयो, त्यसपछि त्यो कोल्याप्स भइदियो होइन। अनि त्यो त्यस्तै खालको श्रृङ्खला चल्दै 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 गएर राजा आफै बलवान भइहाले, अनि एउटालाई प्रयोग गर्यो, अर्कोलाई प्रयोग गर्यो, अर्कोलाई प्रयोग, यसरी अस्थिर भएको। यसरी अस्थिरताको बिउ त्यति बेला रोपिएको, सङ्गठनात्मक रूपमा विखण्डन, व्यक्तिगत झगडा, सैद्धान्तिक रूपमा उतार चढाव, कुनै एउटा कन्सिस्टेन्सी भएन होइन। अब अहिले पनि तपाईँ देख्नुहुन्न नि पार्टीहरूको सैद्धान्तिक धरातल के छ त? कुन लोकतन्त्र एउटा भने लोकतन्त्र भनिएको छ, आफ्नो आफ्नो डेफिनेसन छ। समाजवाद भनिएको छ, समाजवाद नाम त्यो नाम मात्रै छ, कहाँ छ समाजवाद व्यवहारमा होइन? सबै त आर्थिक रूपले अरू किसिमले त्यो भएको छ।
म अहिलेको
भनेको मतलब चाहिँ पृष्ठभूमि हेऱ्यो भने मैले व्यक्तिगत, सङ्गठनात्मक, सैद्धान्तिक सबै मिल्छ। अब अहिले सोसियोलोजिकल, भौगोलिक पनि कुरा आयो, सबै मिल्यो।
म योमा आउनुभन्दा अगाडि अलिकति अगाडि पुरानो एउटा कुरामा आएँ र त्यसपछि आजको अवस्थामा आउँछु। यो अहिले के भनिन्छ भने हामी कहाँ राजनीतिक विकास चाहिँ धेरै भयो भनेर एउटा टर्म नै प्रयोग गरिन्छ, राजनीतिक विकास भनेर। अब धेरै पुरानो कुरा नगरौँ, हामी 7 सालदेखि नै अघि गइरहेको छौँ। 7देखि अहिलेसम्मको कुरालाई हेर्ने हो भने हामी कहाँ राजनीतिक विकास भयो भनेर तपाईँ मान्नुहुन्छ कि यो राजनीतिक घटनाक्रमहरूको सूची मात्रै हो भनेर मान्नुहुन्छ?
यो राजनीति शास्त्र, पोलिटिकल डेभलपमेन्ट, राजनीतिक विकास र त्यो राजनीतिक घटनालाई छुट्याउन नसक्ने मान्छेले भन्ने कुरा हो। राजनीतिक विकास भएको छैन भने यत्रो कन्सियसनेस, लेभल अफ कन्सियसनेस, चुनाव भएको छ, मान्छेले भाग लिएका छन्, त्यो किसिमको त भयो। त्यसलाई जनताले पुरा साथ दिएका छन् जहिले पनि। तपाईँले कतिवटा चुनाव जन्मसङ्ग्रह त्यत्रो गरायो होइन, जनताले साथ दिए। 46 सालको 47 सालको संविधान अन्तर्गत 3टा चुनाव भयो, त्यसलाई साथ दिए। अहिले संविधान सभाका 2टा चुनाव भए, त्यसलाई साथ दिए। लोकल स्थानीय सरकार बनाउने कुरामा त्यति बेला साथ दिएका छन्। चुनावमा मजाले जनताले उत्साहपूर्वक भाग लिएका छन्। तर राजनीतिक नेतृत्वको सोचमा कमी आएको र त्यो संस्थागत विकास चाहिँ प्राथमिकता पाउनुपर्छ त्यसले भन्ने नभएको हुनाले व्यक्तिवादी सोच र व्यक्तिवादी स्वार्थ हाबी भएको हुनाले यो नभएको। त्यस कारणले विकासक्रम, राजनीतिक डेभलपमेन्ट भनेको त्यो एउटा पोलिटिकल एउटा त्यो सिद्धान्त पनि हो र यसको आफ्नै मान्यताहरू हुन्छन्। डेभलपमेन्ट विकासक्रम बिस्तारै बिस्तारै हिँड्दै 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 अगाडि बढ्छ, संशोधन गर्नुपर्ने त्यसमा गर्दै जान्छ, अपुग भएदेखि त्यसमा थप्दै जान्छ, संसद मार्फत त्यो हुन्छ। यो चाहिँ तपाईँले भने जस्तो घटना हो। यो अहिले घटनाहरू चाहिँ थुप्रो भइ हुन्छन् अनि हामी घटनाबाट हामी डोरिएका छौँ।
थुप्रै हुन्छ,
राजनीतिक त्यो घटनालाई पनि लगेर राजनीतिक विकासक्रममा हालेको भए त हुने हो। त्यो घटना एकातिर हुन्छ, घटनाले हामीलाई चाहिँ फालिदिन्छ, वेब आउँछ घटनाको, त्यो वेबले फालिदिन्छ अनि परिवर्तन हुन्छ। त्यस कारणले मैले भने के गरेको छु भने मेरो किताबमा मैले एउटा कन्सेप्चुअलाइज गरेको छु। यो धेरै ठाउँमा मैले भनिसकेँ, मैले पोखरामा बोल्दाखेरि यो ठ्याक्क आएर मैले त्यो किताबमै मैले एउटा थियोराइज गरेको छु कि नेपालको विकासक्रम जुन छ राजनीतिको, यो जम्प थ्योरी अफ पोलिटिक्स भन्छु म। नेपालको विकासक्रमै छैन राजनीतिको। समय राणा शाहको 104 वर्षको राणापछि तपाईँ हेर्नुहोस् 7 सालदेखि पहिले पनि थिएन। पृथ्वीनारायण शाहले गर्थे, उनका छोराहरू पनि कमजोर थिए, अनि दरबारमा काटमार अनेक सुरु भयो, अनि कहिले थापा भए, कहिले बस्ने, कहिले पाँडे, कहिले फलानु, अनि त्यो मौका पाएर जङ्गबहादुरले त्यो रानीको फेरि रानी र उनका बिचको बिचमा सम्बन्धहरू, अनि मौका पाएर जङ्गबहादुरले पावर हत्याइदिए होइन, 104 वर्ष धकेलिदिए।
त्यसपछि भएन।
अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने त अहिले अनि जम्प गराएको छ। अहिले 6वटा कन्डिसन आउनुपर्ने होइन नि, इन्डियामा त खै एउटै कन्डिसन चलिरहेछ, चुनाव पनि भइरहेछ, बेला बेलामा संशोधन हुन्छ, कोही कोही बेला त्यो भइरहेकै छ। त्यो चाहिँ विकासक्रम हो। यसरी त्यहाँ पनि कतिवटा कुराहरू नयाँ नयाँ आइरहेछन्, तर हाम्रो चाहिँ घटनाहरूको सूची मात्रै हो।
हाम्रोमा चाहिँ घटनाहरूको सूची भन्दाखेरि चाहिँ
त्यो घटनाले गर्दाखेरि परिवर्तन फास्ट हुँदो रहेछ। एउटा सानो घटनाले गर्दा यहाँ परिवर्तन, राजनीतिक परिवर्तन हुन्छ।
एउटा वेब ल्याइदिन्छ,
एउटा विद्यार्थी आन्दोलनले गर्दा सत्तालाई घात गरे हुन्छ। जस्तो जनमत सङ्ग्रह राजा वीरेन्द्रले एकाएक बिहान चाहिँ 36 सालमा म त बिहान सभा सभाजी सुन्छु त एकाएक घटना, राजा हामी रातभरि त्यो बेलुका ऊ भयो, कर्फ्यू सर्फ्यू लागेछ, के भएछ, भोलिपल्ट त ला भनेर दिमागमा चाहिँ भएछ। त्यति बेला इरानको रेभोल्युसन भइरहेको थियो, त्यो इरानको सत्ता पल्टेको थियो, त्यो डरले राजाले कतै इरानको सिचुएसन पो आउने हो कि भनेर हत्तपत्त त्यसलाई रोक्नको लागि जनमत सङ्ग्रह घोषणा गरे। हेर्नुहोस् न, सानो घटनाले गर्दा भुट्टोलाई मारेको झुन्याको न्युमा हाम्रै विद्यार्थी पोलिटिकल साइन्सको अहिले बलबहादुर केसी हुनुहुन्छ मेरो विद्यार्थी, उहाँ कैलाश कार्की मेरो विद्यार्थी, मैले पढाएको पोलिटिकल साइन्स एमएमा हाम्रै पोलिटिकल साइन्सका दुईजना र अर्को शरण मल्ल भन्ने तिनजना नेताहरूले एउटा आन्दोलन गरेर अब त्यति बेलाको सत्तालाई त्यो परिवर्तन तुरन्त म सुधारेको पञ्चायतको गर्छु यहाँ त्यहाँ भनेर राजाले घोषणा गर्नु पर्यो भने सानो कुराले ठुलो, सानो मुलुकमा सानो घटनाले ठुलो रूप लिँदो रहेछ।
गर्नु पर्यो, प्रतिबद्धता
त्यस कारणले कहिले पनि सानो भनेर हेला नगर्नुहोस्। अहिले पनि सानो यो तुएर जान्छ आन्दोलन नभन्नुहोस्, त्यसका भित्रभित्र कहाँ कहाँ फैलिरहेका छन् त्यहाँ। त्यो तपाईँ गएर मधेसमा गएर बसेर आउनुहोस्, गाउँघरमा घुम्नुहोस् अनि थाहा पाउनुहुन्छ।
जरा फैलिएको हुन्छ।
काठमाडौँमा बसेर केही थाहा हुँदैन वास्तवमा
अब यो हामी आइहाल्यौँ, म आउन खोजेको अहिलेको अवस्थाको बारेमा थियो। संविधान जारी भयो असोज 3 गते। एउटा विचित्र के देखिन्छ त्यो संविधान जारी गर्दाकै बखतमा भने प्रमुख दलहरूले नै त्यति बेला प्रेस मिट गरे, हामी संविधान संशोधन गर्नको लागि तयार छौँ भनेर उनीहरूले तुरुन्तै प्रतिबद्धता जनाइहाले, भनिहाले।
भनिहाले।
तर एउटा प्रश्न त्यसपछि जन्मिन्छ नि कि संशोधनको लागि उहाँहरू तयार हुनुहुन्थ्यो र आवश्यक महसुस गर्नुभएको थियो भने त्यो संविधान यत्तिकै किन जारी गरेको होला? मतलब
त्यो नम्बर 1 कमजोरी, नेतृत्वको कमजोरी। सुशील कोइरालाजी प्रधानमन्त्री उहाँ आफै कमजोरी, उहाँलाई दबाब पर्यो खड्ग ओलीजीको, उहाँ प्रधानमन्त्री चाँडो हुनुपर्ने थियो। व्यक्तिगत प्रथम महत्त्वाकांक्षा, अरू कारण के देखिन्छ?
ए प्रधानमन्त्री चाँडै हुनुपर्ने थियो, अरू कुनै
जब उसै दिन फेरि संशोधन गर्ने हो भने 5-10 दिन 15 दिन एउटा लजिक के भनिएको छ भने प्रचण्डजीहरूले पनि त्यो भन्नुहुन्छ, ए त्यस दिन हामीले त्यस दिन हडबड गरेर नगरेको भए संविधान नै लागू हुने थिएन। के लागू गरेर जब अस्थिर हुन्छ भने तपाईँ किन 15 दिन लागू हुने? जब त्यही कुरा गर्दै हुन्छ यत्रो प्रब्लम आउने भइसक्यो, 50-60 जना मान्छे अहिले मरिसके, अहिले पनि अस्थिर भइरहेछ भने
उहाँहरू त्यसमा अर्को एउटा कुरा जोड्नुहुन्छ नि कि यदि त्यति बेला हतपत गरेर नल्याएको भए संविधानै नआउने खतरा थियो।
हो त्यही त उहाँले, मैले त्यही भन्दैछु, संविधान नआउने खतरा थियो हुन्थ्यो, नआए के बिग्रिन्थ्यो त?
मतलब यो यो यो
जनताले रेभोल्युसन गर्थ्यो फेरि, अहिलेसम्म गरेकै छन्, एकपल्ट होइन कतिपल्ट गरेका छन् रेभोल्युसन।
भनेको उहाँले त्यो दिएको तर्क चाहिँ त्यति
त्यो होइन, त्यो कमजोरी के हो भने हत्तापत्ता गरेर त्यो एउटा गर्ने हो, सरकार सुशीलजीलाई हटाउने पनि हो। उहाँ सुशील कोइरालाको पनि चिन्तन, मतलब त्यो नेपाली कङ्ग्रेसले पनि त्यति बेला अलिक अडिएको भएदेखि त्यो अलिकति बसाइदिया हुन्थ्यो नि, उनीहरू पनि त्यसमै लागे। अहिले जुन एमाले उनीहरूले माओवादीले जुन भनेको कुरा त्यसमै त सबै तिनटै मिलेर गरे। तर गर्दाखेरि के भने त्यसै दिन घोषणा गर्नुहुन्थेन।
यो हामी गर्छौँ यो त्यो भनेर। त्यसको मतलब त यो त्यसमा अपुग छ भन्ने कुरा त मानियो नि त।
उहाँहरूलाई त्यति बेला एउटा
अनि फेरि गरेपछि त गरिदिनु नि त, आज कतिका महिना भइसक्यो त, त्यति गरेपछि 1-2 महिना 3 महिनामा गरे त यो आन्दोलन नै हुँदैन। अब के बाँकी छ र? अब
अब अहिले यो जुन आन्दोलन भइरहेको छ नि मधेसमा त्यो 5-6 महिना भयो, अहिले काठमाडौँमा भइरहेको छ। अब यो आन्दोलन चाहिँ अब प्रधानमन्त्रीको अभिव्यक्ति बेला बेलामा सुन्छौँ हामी, यस्तो शान्ति हो भन्ने टाइपको उहाँले बेला बेलामा अभिव्यक्ति दिने गर्नुहुन्छ र वार्ताको सन्दर्भमा उहाँहरूबिच सघन रूपमा अघि बढिरहेको जस्तो देखिया पनि छैन।
छैन।
मतलब यो कुराले चाहिँ नि संविधानको बारेमा देखिएको विवाद, राजनीतिक दलहरूको बिचमा देखिएको बेमेल, यसलाई चाहिँ के एउटा भनौँ न एउटा समानान्तर रूपमा अगाडि लैजान्छ होला कि यो बिस्तारै यो आफै मिलेर जान्छ होला त?
सबभन्दा मिल्ने नमिल्ने कुरा चाहिँ हाम्रो माइन्ड सेट भन्छु म, मानसिक एउटा अलिकति त्यसमा लचिलोपन चाहिन्छ। अहिलेको उहाँहरूले सानो भनेर हेर्नुभयो भने मरिच मान्छेले मुठीभर भन्नुहुन्थ्यो 46 सालमा आन्दोलनलाई, हामी पनि त्यसमा थियौँ। 46 मुठीभर भएका विदेशीहरूले उक्साएको भन्ने त्यही नै जुनसुकै रेजिमको पनि रेजिम भनेको जुनसुकै व्यवस्था हो त्यसले त्यही नै भन्दो रहेछ।
बोली त्यही हुने रहेछ,
यो के पनि होइन, उहाँ अहिले हामी कुराकानी गरिरहेको छौँ, उहाँहरू केको छैन, यस्तै यस्तै जुन ल्याङ्ग्वेज छ, तपाईँ त्यति बेलाको भाषा र अहिलेको भाषा हेर्नुहोस् मिलाएर, त्यति बेलाको पत्रिकाहरू पढ्नु भने भेटिहाल्नुहुन्छ, त्यही नै भनिन्थ्यो, अहिले त्यही भनिन्छ।
विदेशीको उक्साहट।
यस्तो कुरामा चाहे नहोस्, आन्दोलन अहिले सफल नहोस्, 2-3 महिना टरेर जाओस्, तर यो त बीजारोपण भइसकेको छ। यो मानसिक रूपमा चाहिँ केही न केही रूपमा मान्छेमा फिल भएको छ। अब कति विभिन्न पार्टीको दलीय उसले दबाबले गर्दाखेरि आफ्नो आफ्नै भनौँ नेपाली कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्रका पार्टीका जुन सदस्यहरू थिए, सांसदहरू थिए, उनीहरूले पनि अब मन नपरी नपरी जबरजस्ती लगाएर अस्ति भोट हालेर गरेका छन् त्यहाँ। तर भित्रभित्र उनीहरू पनि स्याबोटाज त गरिरहेको हुन्छन् नि। त्यो त पञ्चायतमा पनि त सूर्यबहादुरजीहरू सबै कुनै पञ्चायतमा यत्रो आन्दोलन भयो 46 सालमा कुनै पञ्च बाहिर आएनन्, खालि एकजना कीर्तिनिधि विष्ट, राजेश देवकोटा बाहेक पञ्चायतको डिफेन्ड गर्ने कोही पनि थिएनन्। तपाईँले यो सबै पञ्च पल्टिहाले। त्यस्तै हो, वेब आफिस भोलि को पल्टिन्छ के हुन्छ। गणतन्त्रको कुरामा आखिरी राप्रपाले पनि त मान्यो नि होइन।
ओहो,
अहिले कुरा यताउति लरबर गरे पनि अथवा त्यो कुरा मान्नु पर्यो नि।
हावा जताबाट आउँछ मान्छे त्यतै बगाउँदो रहेछ।
त्यस कारणले त्यो गर्ने एउटा होइन।
अब त्यसो भए यो आन्दोलन सानो भनेर चाहिँ नि
त्यस कारणले सानो कुरा भनेर कहिले अवहेलना नगर्नुहोस्, भन्नु हुँदैन। सानो सानो पनि ठुलो हुन्छ हाम्रो जस्तो मुलुकमा।
अहिले जस्तो सरकारको तर्फबाट जुन खालको अप्रोच भइरहेको छ नि त्यो तपाईँलाई कति चित्त बुझाएको छ?
एकदम चित्त बुझेको छैन, ठ्याम्मै चित्त बुझेको छैन। आज तपाईँ आइसोलेसनमा, इन्टरनेसनल आइसोलेसनमा जानुभएको छ। जतिसुकै हामीले होइन टाउको फुटाए पनि भारत भारत भनिन्थ्यो, भारतलाई गरिन्थ्यो। अब भारतले भारत मार्फत भन्नुहोस् जे भन्नुहोस्, अब युरोपियन युनियनदेखि लिएर ब्रिटिस गभर्मेन्टदेखि लिएर अमेरिकन फरेन मिनिस्टरको त्यो जोन केरीको अस्ति कमल थापालाई भेट्दाखेरिको राम्रो हो, स्वागत छ, संविधान राम्रो हो, तर तपाईँहरूले बाँकी रहेको कुरा मिलाउनु भन्नु भनेको इन्डाइरेक्टली बान्की सबैले भित्रबाट त यो कुरा फिल गरेका छन् नि, यहाँ केही असन्तुष्टि छ, यसलाई मिलाएर लानुहोस्, तपाईँलाई नि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ, शान्ति विकास नहुँदैन भनेका छन्। त्यस कारणले
कि बिस्तारै के हामी अलिकति आइसोलेट हुँदैछौँ इन्टरनेसनल्ली चाहिँ?
आइसोलेट इन्टरनेसनली आइसोलेसन गइसकेका छौँ हामी।
अहिले चाहिँ यो हेर्दाखेरि कतिपय मानिसहरू के भन्नुहुन्छ भने ठिक छ, इन्डिया, अमेरिका, युरोप जुन युरोपियन युनियनको एउटा पार्ट भयो, चाइनाको प्रभाव चाहिँ बिस्तारै बढ्दैछ भनेर पनि भनिन्छ।
अब अहिलेको जमाना बढ्छ, स्वाभाविक हो, उसको यहाँ मात्रै बढाएको छैन, अमेरिकामा यत्रो मार्केट छ चाइनाको, इन्डिया कस्तो ठुलो मार्केट छ, ट्रेड हेर्नु, ट्रेड डेफिसिट इन्डियाको सामानहरू भन्दा पनि आज बिहानै कहाँ हिजो पढिरहेको थिएँ कि 3000 कति अहिले प्रायः इन्डियाको प्रेसिडेन्ट जाँदैछन्, उनको प्रेसिडेन्ट होइन, त्यसमा चाहिँ उनले भेटेर भोलि कहिले पर्सि जाँदैछन्। अब यो यस्तो इन्टरेक्सन भइरहेको छ। अब हामी कहाँ आयो, पहिले पहिले दरबारलाई ठिक पार्दा ठिक हुन्थ्यो, अहिले अलिकति ओपन भयो पोलिटिक्स, उनीहरू पनि अलिकति ओपन रूपमा आएका छन्। र त्यो त्यसमा त्यो त्यो पनि पुरानो माइन्डसेट हो, चाहे भारततिरको सोचाइ होस् चाहे हाम्रो सोचाइ हो, यो पनि हाम्रो मानसिक अहिलेको संसार भनेकै यस्तै हो।
हामीले चाहिँ के त हाम्रो
मार्केट आर्थिक कारोबार भनेको खालि त्यो स्ट्राटेजिक पनि पार्टली त्यसभित्र छ, तर त्यसको मतलब के हामी सधैँ रोकेर राख्न सक्दैनौँ।
अब
तर हाम्रो घर त हामीले पो मिलाउने त।
अहिले हाम्रो घर के मिलिराखेको छ अथवा हाम्रो घर बिस्तारै प्लेग्राउन्ड हुँदैछ?
प्लेग्राउन्ड अब भइसकेको, अब भएको छैन भन्दाखेरि अलिकति पहिलेको भन्दा स्थिति अलिकति एक्टिभ भएको, खुला राजनीति छ, खुला रूपले उनीहरूले पनि बोलेका छन्। फरक चाहिँ त्यो पहिले क्लोज थियो, क्लोज रूपमा हुन्थ्यो, सटल रूपमा। अब अहिले तपाईँहरू कुरा मिलाउनुहोस्, घर झगडा मिलाउनुहोस्, नभए हामीले त्यसले हामीलाई प्रभाव पर्छ। झन् भारतले त हाम्रो त खुला सिमाना पनि छ, नातागोताको सम्बन्ध पनि छ, सामाजिक आर्थिक राजनीतिक सबै किसिमको सम्बन्ध छ। तँ तपाईँहरूको तलमाथि भयो, अस्थिर भइदियो भने हामीलाई पनि असर पर्छ भनेर उसले चासो राखेको छ। त्यो स्वाभाविक चासो त्यसले हस्तक्षेपमा त्यसलाई भन्दिनँ।
पोलिटिकल इन्टरफेरेन्स भनेको आफ्नो इन्ट्रेस्टलाई लाद्नको लागि जबरजस्ती पेल्यो भने त्यो पोलिटिकल इन्टरफेरेन्स हुन्छ। यो त हाम्रो स्वार्थको लागि उसले भनिदिएको छ, के बिगारेर ओपिनियन दियो।
हाम्रो सरकारले बेला बेलामा भन्छ कि यो मधेस केन्द्रित दलहरूलाई चाहिँ भारतले आफ्नो स्वार्थ लादिराखेको छ र यिनीहरू।
अब लाग्छ कुनै एउटा पावर छ, एउटा पावर साइकोलोजी इन्टरनेसनल पोलिटिक्समा, त्यो पनि हेर्नु पर्यो। कसले लागेको हुँदैन यहाँभित्र, अरू चाइनिजले पनि आफ्नो आफ्नो लबी बनाएको होला, अमेरिकनको पनि लबी छ यहाँ। पहिले त यहाँ त अमेरिकन भन्थे, इन्डियाको भन्दा पनि त्यस्तो हुन्थ्यो क्या। त्यो सबैले गर्छ, तर आफ्नो घर इन्टरनल्ली बलियो बनाउने, कसरी त्यो प्रभावलाई कम गराउने, कसरी राम्रो सम्बन्ध बढाउने, कसरी पोजिटिभ डिरेक्सनमा सम्बन्धलाई लाने कुरा त हाम्रो कुरा हो।
अब यो पछिल्लो प्रकरण रह्यो नि कि यो नाकाबन्दी, त्यसपछि राजदूतको फिर्ता, अनि त्यसपछि राष्ट्रपतिको भ्रमण स्थगित, यी कुराले चाहिँ के भयो त अब?
हजुर, यो एकदम वाहियात कुरा हो। नाकाबन्दी उसले गरेको त्यसलाई हामी समर्थन गर्न सकिँदैन, त्यो गर्नुहुने थिएन। उसले सहानुभूति राख्नु स्वाभाविक हो। यहाँ कूटनीतिक जवाब दिनु पनि उसले भित्रभित्र गर्छ, आज मात्रै होइन, उहिलेदेखि नै भएको छ, अहिले मात्रै भएको होइन। हेर्नुहोस्, 7 सालपछि भन्नु, पहिले पनि राणाको टाइममा पनि भित्रभित्र दरबारमा को आउँछ को जान्छ भनेर अङ्ग्रेजले चियो चर्चो जहिले पनि गरेको छ। इतिहास तपाईँले डिटेलमा पढ्नु पनि सबै भेट्नुहुन्छ। 7 सालपछि त अब नेहरूले त फलानु अहिले यति बेला मातृका प्रसादलाई नै प्रधानमन्त्री बनाउँदा राम्रो हुन्छ, उसले सबैलाई मिलाएर लान सक्छ, तपाईँहरू उसले पनि राम्रै सल्लाह दिएको थियो। यो परम्परावादी शक्तिहरू छन्, राणाहरू छन्, राजा छन्, सबै छन्, एकदम एकदम डाङडाङ डुल्नु गरेर मिल्दैन तिम्रो व्यवस्था। विशेष प्रसाद गरेरलाई यङ छन्, एकदम डाइनामिक हुन्, गतिशील छन्, सब छन्, इनर्जी छ उनमा। तर अहिलेको बेलामा मातृका प्रसाद चाहिँ सुइटेबल पर्सन हो भनेर नेहरूले त्रिभुवनलाई चिठी लेखे, चिठी छापिएकै छ, बजारमा पाइन्छ।
ओहो,
त्यस कारणले त्यति बेला पनि यो चलेको थियो। अब अहिले कुनै चलेर अस्वाभाविक भयो भन्ने होइन।
ए
अब नाकै लाउने जो नाकाबन्दी गर्ने एक्सट्रिम स्टेप हो, उसले भन्छ हामीले लाएकै होइन भन्छ, त उसको भनाइ हो। लागेको होइन भने उताबाट फेरि सामान अलिअलि आएको पनि छ, रक्सौल चाहिँ मात्रै बन्द छ, फेरि हामीले पनि मौका दियौँ। त्यस कारणले मैले के भन्ने गरेको छु भने हामीले मौका दिन्छौँ, उसले पनि त्यसमा आफ्नो गर्छ, पावर हो, उसले आफ्नो प्रभाव क्षेत्रलाई काहीँ अरूको पनि यहाँ चलखेल बढी हुन्छ कि भन्ने उसको चासो भइरहन्छ। यो चाइनाले कसरी साउथ चाइना सीमा अमेरिकनहरूलाई, इन्डियनहरू सबैलाई चाहिँ अस्ट्रेलियनलाई सबैलाई यो मेरो क्षेत्र हो यहाँ त्यहाँ भनेर जहिले पनि अहिले पनि गराइरहेछ नि। अमेरिकनले आफ्नो सिप पठाइसक्यो, वारसिप। यो संसारमा चल्छ यस्तो कुरा।
त्यसमा पहिला चाहिँ के हुनु पर्यो भने हामी पहिला चाहिँ आफ्नो
यो खालि हाम्रो पनि अब मिडियाको पनि हामी पनि कति छौँ भने अलिकति वस्तुगत आधारमा अलि एनालिटिकल हाम्रो पर्सपेक्टिभ अलिक छैन क्या। इमोसनमा आउने राष्ट्रवाद, राष्ट्र क्या हो राष्ट्रवाद भनेको? जनता चाहिँ मर्न लागिसके, यत्रो यो महँगी आजै यति पर्सेन्ट यति बढाएको छ, कहीँ किनिसक्नु बजारमा तरकारी किन्ने अवस्था छैन। तपाईँ हामी जस्तो अलिकति मिडल क्लासको मान्छेलाई त यो कुरा गर्छौँ भने त्यो सर्वसाधारण जनताको गति के होला? कसरी त्यसले खान्छ, कसरी पकाउँछ, केमा पकाउँछ, कसरी किन्छ? यस्तो कुराहरूमा सरकार देखिहाल्नु भने अहिले वितरणकै कुराहरूमा कहीँ केही छैन, ग्यास आउँछ कहाँ जान्छ। त्यस कारणले यस्तो कुरामा सरकार अलिक सबल हुनुपर्छ, नेतृत्व बलियो हुनुपर्छ। यो कतिवटा कुरामा सबै पार्टीले सहयोग पनि गर्नुपर्छ। सरकार भने हाम्रै सरकार हो नि, जनताले छानेको, सहयोग पनि गरिदिनुपर्छ। एउटा को अब 5-7वटा
तर यहाँ त कुरा आइसक्यो कि यो सरकारको विकल्पको बारेमा अर्को पनि आइसक्यो यहाँ।
त्यही त खालि विकल्प सरकार भोलि आएर चाहिँ लो प्रचण्डजी हुनु भने के यहाँ मिराकल हुन्छ र? हिजो सुशील कोइराला हुँदा मिराकल भएर फलानु कोही पनि आउँदा पनि हुँदैन। यो कुरा चलिरहन्छ, यत्तिकै चल्छ। बाबुरामज्यू यो अहिलेको अवस्थै त्यस्तो खालको छ, व्यवस्था पनि त्यस्तै छ, एउटा आफ्नो सरकार पनि बलियो छैन।
अब त्यसमा के त यो यसो भन्न सकिन्छ त, हाम्रो यो भन्न चाहिँ राजनीतिक अस्थिरता भन्यो, अब सरकारको अस्थिरता गरौँ, सरकार अस्थिर भएको कारणले हाम्रो विकास नभएको हो त, त्यसो भए देशको विकास नभएको हो त।
अनि सरकार अस्थिर प्लस एउटा चाहिँ यस्ता कुराहरूमा चाहिँ एउटा राजनीतिक सहमति कायम गर्ने, जस्तो पानीको जलस्रोतको विकासको कुरा, कृषिको विकासको कुरा, शिक्षामा राम्रो सुधार गर्ने कुरा, सडकको कुरा, यस्ता 5-7वटा बुँदाहरू छन्।
सडकको कुरा,
राष्ट्र निर्माण गर्ने, जनतालाई बलियो पार्ने, इम्पावरमेन्ट गर्ने, अनि सशक्त दलितलाई सशक्तिकरण गर्ने, जनजाति चाहिँ यदि उनीहरूको गुनासो छ भने भर्सक सबै सकिँदैन गुनासो मेटाउन, तर भर्सक चाहिँ कोसिस गर्ने, यस्तो 5-7वटा बुँदामा चाहिँ त कुरा मिल्नु पर्यो नि त, नन कन्ट्रोभर्सियल पार्टीहरूको मिल्नु पर्ने, नभए नेपालको विकास कहिले हुँदैन।
प्रमुख पार्टीहरूको बीचमा चाहिँ एउटा नेसनल
यो पनि भन्छु तपाईँलाई, मैले त्यसो हेर्छु यस्तै गतिमा हाम्रो हालत यही नै भइरहन्छ। आज कति वर्ष भइसक्यो, झन् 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 विखण्डन, जस्तो विखण्डन भनेको सामाजिक विखण्डन भनौँ न, शैक्षिक विखण्डन, आर्थिक विखण्डन, आर्थिक खोइ जहाँ पनि त सबै बन्द भइसक्यो। आजै पढिरहेको थिएँ अहिले भर्खर बिहान, कुन फ्याक्ट्रीहरू कहाँ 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 बन्द भइसके।
हो, यहाँ बन्द भयो, भारतमा उनीहरूले लगानी गरे।
अब उहाँका मान्छेहरू चाहिँ अब जान पारी जान थालिसके।
यहाँको बेचबिखन गरेर भन्ने कुरा आइरहेछ नि त।
हो।
यस्तो कुरा पनि त चिन्ता हो नि हामीलाई, होइन?
अब प्रधानमन्त्रीको भाषण सुन्दाखेरि त देश स्वर्ग हुँदैछ जस्तो देखिँदैछ फेरि।
अब त्यो भाषणले अब भाषण डेलिभरी त्यति गरेर उहाँले डेलिभरी गर्नुभयो, फेरि उहाँ 2 वर्ष 5 वर्षको लागि प्रधानमन्त्री हुनु पऱ्यो नि त। उहाँ अहिले आइसक्यो, अब यो बजेट पछाडि चाहिँ उहाँ भित्र के गयो होइन होइन भन्दा भन्दै सहमति भयो भने अर्को हुनेवालाले पर्खेर बस्दैन। फेरि अस्ति उहाँ सुशील कोइरालालाई मौका नदिएस्तै छोड कि छोड भनेर फेरि अर्कोले भन्ला, यस्तो अवस्था छ। अनि उहाँले भन्दै गर्नुहुन्छ, अर्को आउँछ भोलि उसले अर्कोले अर्को भन्छ फेरि। त्यस कारणले कतिवटा कुरामा चाहिँ सहमति हुनु पर्यो, एउटा सहमति न्यूनतम जनतालाई अनि संविधानलाई अगाडि बढाउने, कन्सोलिडेट गर्ने, यसलाई चाहिँ बलियो बनाउने, स्थायित्व दिने, नेपाललाई विकासको धारमा हिँडाउने, यस्तो कुरामा चाहिँ त सहमति हुनु पर्यो नि।
न्यूनतम सहमति। अब तपाईँ यस्तो के जस्तो देख्दै हुनुहुन्छ, जस्तो हाम्रो राजनीतिको दिशा नि कता जाँदैछ त? यो एउटा भनौँ न संविधान जारी गरिसकेपछि एउटा आशा उहाँहरूले नै दिनुभएको थियो कि अब आर्थिक समृद्धि हाम्रो बाटो त्यति मात्र हो भनेर राख्नु भएको थियो उहाँहरू।
सबभन्दा पहिले अहिले भएको यो संविधान जुन आइसक्यो यसलाई हामीले ग्राह्य गर्नुपर्छ। यत्रो यत्रो त्याग तपस्या बलिदानबाट आएको संविधान सभाले दिएको नेपाली जनता सार्वसत्ता सम्पन्न हुन् भनेको छ, त्यो जनतालाई सार्वसत्ता सम्पन्न हुन् भन्ने बनाउनु पर्यो। त्यसको लागि संविधानको लागि स्थायित्व भनेको राजनीतिक स्थायित्व पहिलो शर्त होइन। त्यसको लागि चाहिँ अब अलिकति साना मसिना हात्ती छोड्यो पुच्छर अड्क्यो भने जस्तो अहिले दुईवटा संशोधन त उहाँले गरिसक्नुभयो अस्ति। अब एउटा दुईवटा सानसानो कुरा छन्। मेरो चाहिँ भनाइ के छ भने यसमा लचिलो हुनुपर्छ। विशेष गरी 3-4वटा पार्टीका नेताहरू अहिलेको अवस्थामा 7-8वटा ठाउँमा 8वटा प्रान्त बनाउँदा हुन्छ भने किन नबनाइदिने? त्यो पहिलेको संविधान सभाले त 14वटा भनेर पनि बुक गरेको थियो कमिटीले, आयोगले त 10वटा बनाउँदा भने हुन्छ भनेको थियो। मेरो चाहिँ भनाइ के छ भने त्यो सङ्ख्या बढाएर मात्रै नेपाललाई चाहिँ अहित हुने होइन कि भोलि टिकेन भने घटाए पनि हुन्छ। अरू ठाउँमा बढेका छन्, भारतमा बढ्दै गएर आज 29-30 भएछ, अमेरिकामा 13बाट 50 भएका छन्। त्यस कारणले सङ्ख्या 8वटा 9वटा बनाउँदाखेरि यो समस्या सुल्टिन्छ, मधेसीको पनि माग पुरा हुन्छ, जनजातिको पनि केही कुरा डिमान्डहरू छन्, कतिवटा कुरा हुन्छन् भने त्यसमा यी सामान्य कुरा हुने, ठुलो नाम मागै होइन।
यसमा लचिलो हुँदाखेरि केही बिगार गर्नु
केही बिग्रिँदैन, मुलुक विखण्डन हुने होइन। कुनै नेपालीले नेपाललाई विखण्डन गर्छु भनेको मैले अहिलेसम्म सुनेको छैन। कसै त्यो एउटा शर्त राखेर भन्छन्, यदि यस्तो यस्तो भएन भने भोलि जनतालाई चाहिँ त्यो बाटोमा हिँडाउने नपुर्याऊ है हामीलाई भन्ने त्यस्तो होला। तर मधेसी होस्, जनजाति होस्, लिम्बू होस्, राई होस्, म लिम्बुवानकै मान्छे भएकोले त्यो पनि थाहा छ। मलाई लिम्बूदेखि डर छैन। मलाई कति पर्सेन्ट छन् र लिम्बूहरू त्यहाँ बिचराहरू? त्यो भोलि चुनावमा त सबैको भोट लिएर मात्रै जित्नुपर्छ उसले त।
जित्नु पर्छ।
मैले यो माइन्ड सेट राखेर हिँड्नु भने मुलुक। अर्को कुरा के छ भने
यो अर्को कुरा, जस्तो तपाईँ त फेरि यो देशमा पनि घुमिरहनुहुन्छ नि त विभिन्न कार्यक्रमले, जस्तो नेतृत्वलाई पनि हेरिराख्नु भएको छ, कैयौँ तपाईँका चेला चपेटाहरू परे, अब पब्लिक लेभलमा पनि गइराख्नु भएको छ, इन्टरेक्सन गरिराख्नु भएको छ।
म घुमिरहेको छु,
नेतृत्वले अहिले जुन भन्छ कि यसो भयो भने देशै टुक्राउन सक्छ, यसो भयो भने देशले धान्न सक्दैन भनेर, पब्लिकले सोचेको र खोजेको पनि त्यही हो त।
त्यो वाहियात कुरा हो होइन। उहाँहरूको अडानले गर्दा देश टुक्रिन्छ भन्छु म।
ए
जो रिजिड जुन एप्रोच छ त्यो रिजिडिटीले गर्दा मुलुक टुक्रिन्छ। तपाईँ फ्लेक्सिबल हुनु भएन, समयको गतिअनुसार त्यसलाई एडजस्ट गर्नु भएन भनेदेखि कुनै पनि व्यवस्था ब्रेक हुन्छ क्या। यस्तो उही त्यो कडा भयो भने भाँचिन्छ भने बेत हुनु पऱ्यो, अलिकति लचिलो हुनु पऱ्यो।
तपाईँले हेर्दाखेरि चाहिँ पब्लिकमा जुन भनिन्छ नि कि
मैले त नेपालको राष्ट्रियकरणको अभियान भर्खर सुरु भएको छ भन्छु। मेरो थेसिस त्यो छ। नेपालको एकीकरणको अभियान भर्खर सुरु भयो सन् 2006 को यो संविधान, अन्तरिम संविधान आएपछि सबैलाई मिसाएर लाने, दलितलाई एउटा दलित हुन्थ्यो बिचरा, त्यसको सङ्ख्या 49-50 पुग्यो एकैपल्ट, अझ त्यसलाई सशक्तिकरण अझ भएको छैन। महिलाहरू बिचराहरू 12 जना हुन्थे संसदमा जम्मा, अहिले चाहिँ 197 पुग्यो अस्ति। अहिले अलिकति पर्सेन्टेज अलिक घटाएको छ, अलिक घटाएको छ, 29, 29.5, 29 पोइन्ट कति छ होइन, त्यो भएको छ।
थोरै घटेको छ तर 29% समथिङ छ। ओहो,
हेर्नुहोस् न एक कसरी भएको छ, जनजातिहरूको सङ्ख्या त्यसरी बढेको छ।
पर्सेन्टेज घटेको छ तर प्रमुख पदहरू हेर्नु भने राष्ट्रपतिदेखि लिएर सभामुखसम्म
अब मधेसीहरू त 28-29 मन्त्रीसम्म पनि भए भनौँ, उनीहरूको यत्रो एकोमोडेसन।
हो।
अब सानो कुरा उनीहरूको केही छ भने कि यसलाई अपनत्वको लागि संविधानलाई सबैले अपनाउने कुरामा किन हामीले लोभी धेरै हुनु?
त्यसो भए प्रधानमन्त्री किन अलि
खै उहाँको चिन्तन, उहाँको संस्कार, उहाँको मेन्टल मेकअप त्यो के हो, अब हाम्रोसँग त्यो चाहिँ मिल्दैन जस्तो लाग्यो। उहाँले अब कसरी सोध्नुहुन्छ उहाँको सोचाइ अनुसार प्रधानमन्त्रीजी मात्रै, उहाँका अरू पनि हार्डलाइनर छन् त्यो पार्टीभित्र पनि, भन्नु त्यो पहिले नै नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तै हार्डलाइनर छन्। हुँदा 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 नेपाली कङ्ग्रेस जस्तो समाजवादी भन्ने पार्टी जो विश्वेश्वर प्रसाद कोइरालाले अब धर्मनिरपेक्षताको बारेमा पुरा क्लियरली उसले भनिसकेको छ। नेपाललाई धर्मनिरपेक्ष के अरे हिन्दू स्टेट घोषणा गर्नु भनेको एउटा फ्रड हो, धोकेबाज हो भनेको छ बीबीले। जन्म सङ्ग्रहताको उहाँको इन्टरभ्यू मैले मेरो किताबमा 10 ठाउँ कोट गरेको छु। उहाँको त्यो अलिकति चिन्तनहरू, अब त्यो खालको चिन्तन भएका उहाँकै परिवारका मान्छेले चाहिँ अहिले अरू अरू कुरा गरेर हिँडेका छन्। त्यसको मतलब सैद्धान्तिक रूपले हामीहरू प्रष्ट छैनौँ अझै पनि। मोडर्न डेमोक्रेसीमा लोकल अहिलेको उसमा यस्तो कुराहरूमा चाहिँ अब हिन्दू राष्ट्र गर्दा क्रिस्चियनले के भन्ने, मुस्लिमले के भन्ने, मुस्लिम 5% 6% पपुलेसन छ, बुद्धिस्टहरू छन् 10%, उनीहरूको पनि त अपनत्व हो नि यो मुलुक। किन राज्यले यो अघि हामी सबै हिन्दू नै हौँ, भारत पनि 80% 81% हिन्दू नै देश हो, त्यहाँ जति तीर्थस्थान कहीँ पनि छैन होइन, उहाँ धर्मनिरपेक्ष भनिदिएको छ त। त्यस कारणले नेपाललाई मात्रै हिन्दू राष्ट्र बनाउने भारतका नेताले पनि चाहनु भएन, यहाँका मान्छेहरूले पनि बुझिदिनु पर्यो। यो चाहिँ एकीकरणको लागि भने मैले, सबैलाई एकीकरण, सबैलाई अपनत्व, एउटा नागरिकले पनि यो मेरो संविधान होस् भन्नुहोस् न, त्यसलाई I am not deprived हो, म यसबाट वञ्चित छैन, मेरो धर्म वञ्चित छैन, मलाई पनि मिलाएको छ। अब यहाँ चाहिँ के भने क्रिस्चियनिटी बढाउ रे, क्रिस्चियनिटी भनेर कानुन बनाएर रोक न, जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन भन न।
मेरो भन्नु सोच्यो होइन,
त्यसमा पनि स्वेच्छाले कसैले गर्छ भने गरिबी छ, कसैले पैसा दिन्छ अब गर्छ, अब तपाईँले रोकेर आफू चाहिँ केही नगरिदिने उसलाई। त्यो हेर्नु धेरै कुरा छ अहिले मोडर्न डेमोक्रेसी उसमा। अब यो कुराहरू एउटा चाहिँ अघि मैले भने नि सैद्धान्तिक रूपमा पनि प्रष्टता छैन हाम्रो।
अझै अलमल, अझै
अब त झन् झन् अलमल पो देख्छु अहिले त झन् झन्।
अब चाहिँ के त,
अब नेपाली कङ्ग्रेस जस्तो पार्टीका मान्छेहरू, नेताहरू आफूलाई भन्नेहरू नै धर्म छन्, उनीहरूलाई पनि थाहा छैन
अब के त यो धर्मबाट अगाडि बढ्दाखेरि यो संविधान कार्यान्वयन हुन्छ कि यो
होइन। भोलि अर्को विद्रोह हुन्छ, भोलि अर्को रेभोल्युसनको लागि तयार पार्नुहुन्छ तपाईँले, यदि यो सानो कुराले गर्दा, सानो एलिमेन्टले गर्दा। यो अहिलेको विखण्डनको कुरा चाहिँ हाम्रो रिजिड जुन छ मानसिकता, त्यसले गर्दा विखण्डनको बाटो अगाडि बढाउँछ।
अहिले सम्बोधन गरिएन भन्ने
त्यस कारणले मैले एकीकरणको अभियान सुरु भएको भनेको चाहिँ सबैलाई समन्वय हुने, मिलाएर लाने व्यवस्था अहिले नै आयो। सबैले बोल्न पाएका छन्, हक अधिकारको कुरा मागेका छन्, माग्नु त राम्रो हो नि, ए मेरो पनि अधिकार छ है भन्छ दलितले भन्नु त राम्रो हो नि।
हो। हतियार उठाएको पो नराम्रो त, मुखले कसैले राम्रो भनेको त राम्रो।
नराम्रो त हतियार, अब हतियार उठाउने अवस्थामा पुर्याउनु भएन, त्यसको लागि त समन्वय गरेर मिलाएर कुराकानी गरेर छलफल गरेर चाँडोभन्दा चाँडो सक्नु पर्यो। यदि सानो कुरामा अड्याएर राखेर बेकारमा 7-8 महिना बितिसक्यो, जनताले दुःख पाइरहेछन्, झन् झन् यो कुरा आइरहेछ, संसारभरि फैलिरहेछ,
विषय छिटो टुङ्ग्याउनु।
टुङ्ग्याउनु पर्यो। यसको लागि ठुलो कुरै छैन, ठुलो समस्यै होइन यो, यहाँ उथलपुथल गर्ने भनेकै छैन। त्यो एउटा संविधान संहिता हामीले लिइसक्यौँ, त्यसलाई एउटा प्रान्त बनाउने, अर्को प्रान्त बनाउने, एउटा एलिमेन्टहरू कुन नागरिकतामा के न के भइरहेछ भनेको छ, आमाको पनि हुनुपर्छ त्यसमा, से खालि बाउको मात्रै लाइन अब होइन। आज हिजो कहाँ पढिरहेको थिएँ, एकजनाले कम्प्लेन गरिरहेको थियो कि म नागरिकताको उसमा जाँदाखेरि मेरो पाइनँ भनेर। ए मलाई ताप्लेजुङमा एउटा प्रश्न गरिरहेको थियो एउटा महिलाले मलाई, म एकल महिला हुँ, मेरो छोरीको नागरिकता लिन जाँदाखेरि मलाई बाउ, मेरो बाउ छैन, ऊ हराएको कता गएछ होइन, म उसले भनेको चाहिँ म एकल महिला हुँ लेखेर दिएको थियो एउटा गुरुङले, लेडीले मलाई। अनि यो यसो के हो भनेर उनले त्यसबाट रिफ्लेक्सन हुन्छ नि, एउटा गुरुङ लिम्बूले त्यो कुरा भन्दैछन्, मधेसीले भने होइन, त्यो पनि कुरा छ पहाडको।
ओहो, पूर्वी पहाडको होइन,
म ताप्लेजुङमा अस्ति बिहिबार भनेको ल, हाम्रो छलफल कार्यक्रममा त्यो कुराहरू आएको थियो, होइन सुनिदिनु पर्यो यो किन भयो, के भएको, आमाको चाहिँ के नहुने, बाउको मात्रै त्यो उही त्यो आउँछ नि माथिबाट, त्यो वंशानुगत के भन्छ त्यो गर्ने भन्ने कुराहरूमा यदि प्रष्टता छैन भने प्रश्न पारिदिनु पर्यो, ठुलो कुरा त के होइन, प्रश्न पारिदिनु पर्यो होइन।
लिम्बुवानबाट आएको आवाज सुनिनु पऱ्यो यो कुराहरू होइन। लोकतन्त्र भने त आखिर त्यो त फरक। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक शास्त्री डाक्टर लोकराज बरालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।